मतदाताले नयाँ नयाँ पार्टी भनेका छन् हैन, किन निरन्तरता र अनुभवलाई प्राथमिकता दिने, किन एमालेलाई नै दिने?
नयाँ नयाँ टेस्ट पनि त गऱ्यौँ नि हामीले। माओवादी नयाँ भन्यो, परीक्षाबाट अनुत्तीर्ण हो। बाबुराम भट्टराईले टेस्ट गर्न खोज्नुभयो, उहाँ पनि असफल चाहिँ हुनुभयो। यी साझा पार्टीहरूले पनि कतिपयले प्रयोग गर्न खोज्नुभयो, असफल हुनुभयो।
विवेकशील साझा पार्टीको कुरा भन्नुभएको।
विवेकशील साझा पार्टी समेतका कुराहरू। त्यही भएर अहिले पनि जुन चटके तालले चाहिँ जुन आउनुभएको छ, उहाँहरूको पनि विश्वास गर्ने आधार चाहिँ देखिँदैन। उहाँहरूको व्यक्तित्वदेखि लिएर जनतामा कुनै समर्पण योगदान चाहिँ देखिँदैन। लामो एउटा कालखण्डमा जनताप्रति समर्पित भएर काम गरेको अनुभव देखिँदैन। एउटा अहिलेका राजनीतिक दलहरूको असन्तुष्टिमा उहाँहरू खेलेर,
जनताका असन्तुष्टिमाथि
असन्तुष्टि खेलेर चाहिँ जुन खालको चाहिँ माहौल सिर्जना गर्दै खोज्दै हुनुहुन्छ, एउटा कुरा त सचेत नेपाली जनताले यो उहाँहरूको जुन प्रयत्नलाई असफल बनाउनेछ। केही गरी उहाँहरूले भ्रममा राख्नुभयो भने पनि त्यो छिटै पर्दा चाहिँ च्यातिनेवाला चाहिँ छ।